खुसीले चल्दैन। पार्टीको जे निर्णय छ त्यो निर्णय हरेक कार्यकर्ताले कार्यान्वयन गर्छ। म लगायत मधेस झऱ्यो भने मधेस विरोधी हो, थारू कहाँमा पुग्यो भने थारू विरोधी हो, मुस्लिम कहाँ पुगे मुस्लिम विरोधी हो। यही हल्ला चलाएर एमाले सबको विरोधी बनाउने त्यस्तो हल्ला चलाइएको थियो र मधेस प्रदेशमा सबभन्दा बढी एमाले भनेको मधेस विरोधी हो भन्ने चलाइएको थियो। मान्छेहरूले के देखि देखिकन पनि चलाए हल्ला भने नागरिकता विधेयक पेश गरेका थिएँ, एकै पार्टी भए पनि प्रचण्डले त्यसलाई रोकेको रोकै गरेर अहिले बडा बेढङ्गी तालले गलत ढङ्गले छलफल गर्न नदिइकन उनीहरूले अगाडि बढाएका छन्। त्यो देशको हितको पक्षमा हुनुपर्छ, जनताको हितको पक्षमा हुनुपर्छ। जनता नेपाली नागरिकले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ, नागरिकका सन्तानले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ। नागरिकताको समस्या त्यही त हो नि। उत्तर पनि पर्छ, दक्षिण पनि पर्छ, हिमाल पहाड तराई पर्छ, सबै ठाउँ देशभित्र पर्छ। तसर्थ सबैतिर कहीँ पनि गरिबी नहोस्, कसैमा पनि गरिबी नहोस्, कोही पनि अशिक्षित नहोस्, कोही पनि उपचार नपाएर नमरोस्, कहीँ पनि विकासबाट कुनै ठाउँ पनि पछाडि पर्न नपरोस्, कोही पनि अधिकारविहीन नहोस्, असमानता, भेदभाव र पक्षपातको शिकार कोही पनि नहोस् भनेर नेकपा एमाले देश बनाउने काममा लागिरहेको छ र विभिन्न शक्तिहरू नेकपा एमालेको समृद्ध नेपाल, सुखी नेपाली बनाउने राष्ट्रिय अभियान जुन छ त्यस राष्ट्रिय अभियानलाई सफल बनाउन नदिने शक्तिहरू लागिराखेका छन्, तर त्यसलाई बनाइ छोड्ने, नेपाललाई समृद्ध बनाइ छोड्ने, विकसित बनाइ छोड्ने र सामाजिक न्याय र समानता सहितको विकास ल्याइ छोड्ने र सम्पूर्ण नेपाली जनता ती जहाँसुकै बस्ने हुन्, जुनसुकै जातका हुन्, जुनसुकै धर्म मान्ने हुन् र जुनसुकै पेसा व्यवसाय गर्ने हुन्, सम्पूर्ण नेपाली जनता सुखी हुनुपर्दछ र सुखी बनाउने उद्देश्य राखेर नै नेकपा एमाले अगाडि बढेको छ। म खुसी व्यक्त गर्न चाहन्छु, साथीहरू नेकपा एमाले चलाइरहेको यस अभियानमा सरिक हुनुभएको छ। आज जो साथीहरू यस अभियानमा आजबाट प्रवेश गरेर सरिक हुनुभएको छ, म तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु पार्टीमा। नेकपा एमालेमा प्रवेशको लहर चलिरहेको छ। हिजो मात्रै सिन्धुपाल्चोक जिल्ला लगभग जिल्लाका दुईटा संसदीय क्षेत्र र चारवटा प्रदेशका क्षेत्रहरू जितिने गरी प्रवेश भएको छ। महत्त्वपूर्ण व्यक्तिहरू प्रवेश गर्नुभएको छ। पर्साको क्षेत्र नम्बर 3 यदि अलिअलि कतै शङ्का थियो भने आज नेपाली कङ्ग्रेस लगायतका पार्टीहरू परित्याग गरेर, विभिन्न पार्टी परित्याग गरेर साथीहरू जसरी प्रवेश गर्नुभएको छ, यसले अब क्षेत्र नम्बर 3 को विजय सुनिश्चित भएको छ। यसमा सङ्घीय निर्वाचन र प्रदेशका निर्वाचनहरूमा नेकपा एमालेका उम्मेद्वार सफल हुनेछन् भन्ने कुरामा विश्वस्त हुन सकिन्छ। म साथीहरूलाई आग्रह के गर्न चाहन्छु भने अहिले हाम्रा विरुद्ध सम्पूर्ण विरोधीहरू एकजुट भएर लाग्न खोजिराखेका छन्, लागिराखेका छन्। यस्तो अवस्थामा उनीहरूले हाम्रा विरुद्ध भ्रम फिजाउन खोज्छन्, हाम्रा विरुद्ध फाटो ल्याउन खोज्छन्, हाम्रो विरुद्ध मानिसहरूलाई उचाल्न खोज्छन्।
कोही पनि साथीहरू पार्टीको विरुद्ध उचालिनु, अधैर्यता राख्नु हुँदैन। एउटा निर्वाचन क्षेत्रमा सङ्घमा एकजना उम्मेदवार हुन्छ, प्रदेशमा एक एकवटा प्रदेशको निर्वाचन क्षेत्रमा एक एकजना उम्मेदवार हुन्छ, त्यति नै हो उम्मेदवार हुने। जो उम्मेदवार हुन्छ, उम्मेदवार हुने साथी जित्नका लागि काम गर्नुहोस्। जो उम्मेदवार हुनुहुन्न, उम्मेदवार नभएका साथी जिताउनका लागि काम गर्नुहोस्। उम्मेदवार पाइन भनेर असन्तुष्ट हुने हो भने एकजनाले उम्मेदवार पाउँछ, बाँकी सबै त असन्तुष्ट हुने भए। त्यसकारण उम्मेदवार नपाएर असन्तुष्ट हुने काम त्यसले हामीलाई ठुलो घाटा पुर्याउँछ। हामीले जित्यौँ भने, हामीले सरकार बनायौँ भने थुप्रै ठाउँहरू निस्किन्छन्, थुप्रै ठाउँ निस्किन्छन्। हामी एकजुट भयौँ भने हामी जहाँ पनि जित्न सक्छौँ। एकजुट भयो भने जित्न सक्ने त हो, जित्न सक्छौँ। जति एकजुट छौँ त्यति बलियो छौँ, जति एकजुट छौँ त्यति बलियो छौँ, जति विभाजित हुन्छौँ त्यति कमजोर हुन्छ। त्यसकारण एकजुट हुनुपर्दछ। एकजुट भयौँ भने तराई मधेसका कुनै पनि क्षेत्र एमाले नजित्ने खालको क्षेत्र छैन, तर त्यहाँ हाम्रै भित्र पनि समस्या छ। त्यो समस्यामा नयाँ साथीहरू नफस्न म आग्रह गर्न चाहन्छु। पुराना पनि केही केही समस्या छ। आत्मकेन्द्रित हुने प्रवृत्ति, आफूलाई केन्द्रमा राखेर सोच्ने प्रवृत्तिहरू छन्, त्यस्ता प्रवृत्तिहरू छोड्नुहोस्। हरेक साथीहरू, नेतृत्वका साथीहरू सक्रिय हुने, सबैलाई समेट्ने, सबै ठाउँमा पुग्ने, सबैलाई समान व्यवहार गर्ने ती काम गर्नुहोस्। अब निर्वाचन लाग्यो। निर्वाचन लागेपछि एउटा तराईतिर म के देख्छु, मधेसतिर के देख्छु भने बोलीचाली रफ गर्ने, अलिकति भद्दा खालले बोल्ने, अलिक हकढक गर्ने, मान्छेलाई हप्काउने दब्काउने जस्तो शैली अपनाउने, त्यो खालको नेकपा एमालेको शैली होइन। नेकपा एमाले त्यस्तो गर्न मिल्दैन। नेकपा एमाले विनम्र हुन्छ, शालीन ढङ्गले बोल्छ। नेकपा एमाले पार्टीका नीति, निर्णय र आदेशहरूको पालना गर्छ। आफ्नो आफ्नो खुसीले चल्दैन। पार्टीको जे निर्णय छ त्यो निर्णय हरेक कार्यकर्ताले कार्यान्वयन गर्छ, म लगायत। मैले पनि निर्णय कार्यान्वयन गर्ने, म पनि निर्णय कार्यान्वयन गर्छु, अरू साथीहरूले पनि निर्णय कार्यान्वयन गर्नुपर्छ। आफ्नो आफ्नो खुसीले चल्ने होइन। त्यसो भयो भने आफ्नो आफ्नो खुसीले चल्यो भने पार्टी बन्दैन। समूहको निर्णय, संस्थाको निर्णयबाट अगाडि बढ्यो भने पार्टी बन्छ। त्यसमा कुनै प्रकारको आग्रह हुनु हुँदैन। जहाँसम्म मधेस प्रदेशको कुरा छ, मलाई अत्यन्त खुसी लागेको छ। अघिल्लो निर्वाचनमा यति भयानक भ्रम फिजाइएको थियो, यति डरलाग्दो भ्रम फिजाइएको थियो, एमाले भनेको मधेस विरोधी हो, एमाले पहाडतिर गएपछि जनजाति विरोधी हो, दलित कहाँ पुग्दा दलित विरोधी हो, महिला दिदीबहिनीहरू भेट्टायो भने महिला विरोधी हो एमाले, पश्चिमतिर गयो भने सुदूरपश्चिम विरोधी हो, कर्णाली गयो भने कर्णाली विरोधी हो, मधेस झऱ्यो भने मधेस विरोधी हो, थारू कहाँमा पुग्यो भने थारू विरोधी हो, मुस्लिम कहाँ पुगे मुस्लिम विरोधी हो। यही हल्ला चलाएर एमाले सबको विरोधी बनाउने त्यस्तो हल्ला चलाइएको थियो। र मधेस प्रदेशमा सबभन्दा बढी एमाले भनेको मधेस विरोधी हो भन्ने चलाइएको थियो। मान्छेहरूले के देखि देखिकन पनि चलाए हल्ला भने हामीले त नाकाबन्दीको सामना गरेका थियौँ, हामीले हुलाकी राजमार्ग निर्माण गर्ने, मैले त घोषणा गरेका थिएँ हुलाकी राजमार्ग निर्माण गर्ने। अहिले लगभग हुलाकी राजमार्ग लगभग तयारीको स्थितिमा छ। अलिकति ठोरीमा त्यो वन क्षेत्रमा समस्या होला, बाँकी त हुलाकी राजमार्ग लगभग तयारीको स्थितिमा छ। पहिले ठोरीबाट वीरगञ्ज अथवा नारायणघाट पुग्नु भनेको सानो कुरो थिएन। ठोरी भनेको चाहिँ मधेसको कर्णाली जस्तो थियो।
अहिले ठोरी त सजिलो भएको छ नि। अहिले ठोरी, फेरि ठोरी भनेको अहिले विश्वमा चर्चित छ। अहिले विश्वले ठोरी भनेपछि चिन्दछ, धेरै चिनजान भइसकेको छ मान्छेहरूको ठोरीसँग, नाम पनि सुनेको छ। हुलाकी राजमार्ग बनेको छ, उत्तर दक्षिण राजमार्गसँग जोड्ने बाटाहरू बनेका छन्, अरू प्रकारका विकासका कामहरू आएका छन्। हरेक नगरलाई करोडौँको बजेट, पहिले हामीले हरेक गाउँपालिकालाई 51 सालमै बजेट दिएका थियौँ, 52 सालमै दिएका थियौँ, 3 लाख रुपियाँबाट सुरु गरेका थियौँ। अहिले 3 लाख होइन, करोडौँको बजेट हरेक पालिकामा गएको छ। अहिले करोडौँको बजेट नगरपालिकाहरूमा गएको छ, उपमहानगरपालिकाहरूमा गएको छ, महानगरपालिकाहरूमा गएको छ। सघन सहरी विकास अन्तर्गत हामीले लगेका हौँ कार्यक्रम, सघन सहरी विकास अन्तर्गत यस्ता विकासका थुप्रै कामहरू शिक्षाको क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, अरू क्षेत्रमा हामीले गरेका छौँ। नागरिकता सम्बन्धी 51 सालमा म गृहमन्त्री हुँदा धनपति उपाध्यायको नेतृत्वमा आयोग बनाएर समस्या समाधान कसरी गर्ने भनेर गरेका थियौँ। मैले प्रधानमन्त्री हुने बित्तिकै यसपल्ट नागरिकता विधेयक पेश गरेका थिएँ। एकै पार्टी भए पनि प्रचण्डले त्यसलाई रोकेको रोकै गरेर अहिले बडा बेढङ्गी तालले गलत ढङ्गले छलफल गर्न नदिइकन उनीहरूले अगाडि बढाएका छन्। त्यो देशको हितको पक्षमा हुनुपर्छ, जनताको हितको पक्षमा हुनुपर्छ। जनता, नेपाली नागरिकले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ, नागरिकका सन्तानले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ। नागरिकताको समस्या त्यही त हो नि। वैवाहिक अङ्गीकृतले आवश्यक समय पुरा गरेपछि नागरिकता प्राप्त गर्छ। त्यो पाउने बित्तिकै त्यहाँ जग्गेमा त दिने होइन नि त, अलिकति समय हेर्नु पर्यो त्यो विवाह साँच्चै हो कि होइन, त्यो टिक्छ कि टिक्दैन, के का लागि। नेपालमा विवाह गरिसकेपछि अंशमा अधिकार हुन्छ, अंश पाउन मात्रै पो विवाह गरी टोपलेको छ कि, यस्तो कुराहरू अलिकति हेर्न पर्छ। कहिले कहिले नागरिकहरूलाई कसैले अल्मल्याउन झुक्याउन खोज्यो भने पनि राज्यले अलिक हेर्न पर्छ, कहीँ ठग्न पो खोजिएको छ कि। त्यस्ता कुराहरूबाट हामी अलिकति सजग हुनुपर्छ र नागरिकताको समस्या सही ढङ्गले समाधान गर्ने नेकपा एमाले बाहेक अर्को छैन। अरूले त राजनीति मात्रै गर्ने हो नि मधेसमा, अरूले मधेसमा राजनीति मात्रै गर्छ। मधेसको विकास, मधेसी जनताको विकास, मधेसी जनताको शिक्षा, मधेसी जनताको स्वास्थ्य, यी सबै कुरामा हामीले भर्ना अभियान सञ्चालन गऱ्यौँ, अभिभावकत्वको कुरा गऱ्यौँ। तर अभिभावकत्व कतिले लिए? मैले केही विद्यार्थीहरू, केही डोम, केही खद्बे, यस्तो छोराछोरीहरू मैले पढाइराखेको छु। मैले हिमालका केटाकेटीहरू ल्याएर हिमालभन्दा पारिपट्टिसम्म नेपालका अत्यन्त दुर्गम ठाउँका केटाकेटीहरू ल्याएर यहाँका राम्रा बोर्डिङहरूमा पढाइराखेको छु। मुगुका दुर्गम ठाउँका केटाकेटी ल्याएर यहाँ पढाइराखेको छु। तराईका गरिब तिनीहरूलाई पढाइराखेको छु। अनि विद्यार्थीहरू कसरी भर्ना हुन सक्छन्, कसरी विद्यालय जान सक्छन्, त्यसको चेतना जगाउने कामदेखि लिएर विद्यार्थी भर्ना भएपछि स्कुल छोडेर फेरि घर नआउन्, उनीहरूले पढाइ पुरा गरून्, त्यो कुराको प्रबन्ध कसरी गर्ने, त्यसमा नेकपा एमाले लागेको छ, लाग्न पर्दछ। आज जो साथीहरू प्रवेश गर्नुभएको छ नेकपा एमालेमा, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी सबैले पनि अभियानको रूपमा सामाजिक कुरीतिहरू छन्, अन्धविश्वासहरू छन्, पछौटेपन छ, यस्ताको विरुद्ध हामी जुझ्नुपर्छ। हामीले सामाजिक जागरण ल्याउनुपर्छ। अरूलाई मात्रै दोष दिने होइन, हामी आफै आफ्ना दिदीबहिनीहरूलाई बोक्सी लगाइराखेका छौँ अहिले पनि। यो कुरा बन्द गर्नुपर्छ। बोक्सी हुँदैन, बोक्सी लगाइराखेका छौँ। अनेक प्रकारका आरोपमा गरिब दुखीहरूमाथि यातना दिने काम भइराखेको छ। यस्ता सामाजिक अन्धविश्वासहरू, पछौटेपनहरू हामीले हटाउनुपर्छ र महिला सशक्तिकरण, महिला जागरण। नारी शिक्षित भएन भने, महिला शिक्षित भएन भने समाज शिक्षित हुँदैन। महिला अगाडि बढेन भने त्यो समाज अगाडि बढ्न सक्दैन। त्यसकारण अहिले जुन जुन समाजमा महिलाहरू पछाडि पारिएका थिए तिनीहरू पनि पढ्न पाउनुपर्छ, तिनीहरू पनि लेख्न पाउनुपर्छ, तिनीहरू पनि विद्वान हुन पाउनुपर्छ, तिनीहरू सामाजिक जीवनमा उनीहरूको सामाजिकीकरण हुनुपर्छ भनेर ती देशहरूमा पनि अब संविधान संशोधन गर्ने, कानुन बनाउने जस्ता कामहरू भइरहेछ। हाम्रो नेपाल जस्तो देशमा हामी अब पछाडि पर्न हुँदैन। त्यसकारण युवाहरूलाई बाहिर पठाउने भन्दा यहाँ रोजगारीका अवसर सिर्जना गर्नेदेखि लिएर उद्यमशीलताको विकास गर्ने, हरेक मान्छे उद्यमी बनोस्, सकेसम्म आफैले उद्योग उद्यम कुनै न कुनै कृषि आधारित छेउमा होस् अथवा जेसुकै उद्यम स्थापना गरोस् र अरूलाई समेत रोजगारी दियोस्, सानै मात्रामा भए पनि यस्ता कामहरू हामीले गर्नुपर्छ। अलिकति अलिकति थोरै हुने खाने भनिएका साथीहरूलाई म भन्न चाहन्छु, उही परम्परागत ढङ्गले हलो कोदालोको ठाउँमा ट्र्याक्टर मात्रै गरेर हुँदैन। अब हामीले अरू प्रकारका उद्योगहरू, फलफुलका, सब्जीका, मत्स्य पालनका, गाई पालनका, गाई पालन गरियो भने डेरीका, चिज उत्पादनका, पाउडर दुध उत्पादनका अथवा अरू चक्लेट निर्माण गर्ने फ्याक्ट्रीहरू, त्यसो गर्यो भने दुधको मूल्य अलिक बढीमा जान्छ। गजब के छ भने दुध फाट्यो भनेर हामी फाल्ने चलन छ। फाटेको दुध त चिज बनाउँदा त फटाएरै चिज बनाउने हो, मिठाई बनाउँदा फटाएर बनाउने हो, त्यसको चाहिँ डबल मूल्य बिक्छ। त्यस कारण दुध फाट्यो भनेर चिन्ता गर्ने होइन नि, फाटेको दुध त फटाएरै त बनाउने हो। भएको दुधमा अमिलो हालेर रसभरी बनाउने होइन र अमिलो हालेरै त फटाउने हो दुधलाई। फाटेपछि नै मिठाई बन्छ दुधको, नत्र भने त दुध त नफाटिकन त बन्दैन। त्यसो भएर झन् बढी मूल्य आउँछ। कसरी मूल्य बढी केमा लिन सकिन्छ भन्ने कुरा मात्रै हो। तसर्थ हामीले डराउनु, करेला बिकेन भनेर चिन्ता गर्नु पर्दैन। करेलाको अचार बनाइदिनुहोस्, तत्काल बिकेन भने ठिक छ नि, करेलाको अचार बनाएर डिपार्टमेन्टल स्टोरमा पठाइदिनुहोस्। टमाटर बिकेन भनेर फाल्नु परेन, टमाटर काट्नुहोस्, सुकाउनुहोस्, अचार बनाउनुहोस्, पठाइदिनुहोस्। आँप झऱ्यो भनेर पनि चिन्ता गर्नु पर्दैन, झरेको आँपलाई काट्नुहोस्, त्यसको अचार बनाइदिनुहोस्, बयाममा प्याक गरेर डिपार्टमेन्टल स्टोरतिर पठाइदिनुहोस्, त्यहाँ बिक्री हुन्छ। तपाईँले मजाले पाकेको आँपभन्दा त्यो अचार चाहिँ बढी महँगोमा बिक्छ। खालि हामीले तरिका बदल्नुपर्छ। त्यही चिज पनि कुनै पनि चिज खेर जाँदैन, तरिका बदल्नुपर्छ। तरिका बदलेपछि केही पनि खेर जाँदैन। त्यसकारण हामीले उद्यमशीलता अलिकति नयाँ ढङ्गले कसरी काम गर्न सकिन्छ, नयाँ ढङ्गले उद्यमशीलता कसरी गर्न सकिन्छ। विभिन्न ठाउँमा बजार किसानले उत्पादन गरेको लिइदिने केही युवाहरूले त्यस्तो गरेका छन् कि एउटा बजारको रूपमा तिमीहरू जे उत्पादन गर्छौ, जति उत्पादन गर्छौ ल्याऊ, अनि उनीहरूले गाडीमा राखेर सहर पठाइदिन्छन् र त्यसको राम्रो मूल्य लिन्छन्। गाउँमा पनि मूल्य दिन्छन्, केही पनि खेर जाँदैन। अलिअलि अलिअलि उत्पादन गरेको भए पनि सबैले बेच्ने ठाउँ एउटा दियो भने, कृषि बजार जस्तो स्थानीय कृषि बजार दियो भने त्यहाँ ल्याएर उनीहरूले बेच्छन्। त्यो चाहिँ युवाहरूले यही कुरा गुल्मीमा प्रयोग गरेका छन्। गुल्मीमा वरिपरिको उत्पादन एउटा बजार जस्तो सानो छ, त्यसमा ल्याएर किसानहरूले बेच्नुहोस् भन्छन्, उनीहरूले किसानले बेच्छन्। अब त्यहाँ साग यदि बिकेन भने उनीहरूले गुन्द्रुक बनाउँछन् र 2 गुणा 4 गुणा महँगोमा बेच्छन्। सागको भन्दा गुन्द्रुकको बढी मूल्य हुन्छ। अहिले त किम्ची भन्ने बनाउँछन्, अब बन्दा बिकेन भने किम्ची बनायो, प्याकिङ गऱ्यो, बस गजबसँग स्टार होटलमा बिक्छ किम्ची। यो बन्दा बिकेन भनेर चिन्ता गर्नुपर्ने रहन्छ। बट्टा किनेर ल्याउने, नुन खुर्सानी किनेर ल्याउने, बन्दालाई अलिकति थोरै दिनु, यसो ओइलाउने ओइलाउने जस्तो पारेर एक घाम सुकाइदिने, बस मरमसला हालेर बट्टामा राखिदिने। 5 दिन बट्टामा राखेपछि अमिलो हुन्छ, किम्ची भयो। खुर्सानीको धुलो अलिक रातो हुने गरी हालिदिनुपर्छ, अलिक बेसार हालिदिनुपर्छ, सिद्धियो कुरा। नुन हालिदियो, अमिलो त्यसैमा आउँछ। अर्थात् यो खालि हामीले कस्तो भनेदेखि गरिबी हटाउने कसरी हामी हरेकले सोच्यौँ भने गरिबी एकदम छिटै हट्न सक्छ, हरेकले सोच्ने हो भने।
यो सरकारको मात्रै भर पनि नपरौँ, हामी आफैले हरेकले चाहिँ कसरी विकास गर्ने। नेपालमा जति धनी भएका मान्छे छन् नि, ती पुर्खौनी पुस्तौनी सम्पत्तिले मात्रै धनी भएका त छैनन्, नयाँ नयाँ चिज गरेर धनी भएका छन्। त्यसकारण हामीले नयाँ नयाँ चिज, नयाँ नयाँ आविष्कार, नयाँ नयाँ तरिका यो अपनायौँ भने, अवलम्बन गऱ्यौँ भने हामीले ठुलो परिवर्तन ल्याउन सक्छौँ समाजमा। त्यसकारण हामी जागरणका केन्द्र हुनुपर्दछ। किसान नेता भनेपछि किसान नेताको खुर्सानी चाहिँ सबभन्दा सानो बोट, कुचुक्क परेको दुईटा खुर्सानी फल्ने, अरूको चाहिँ मजाले खुर्सानी लटरमा फल्ने हुनु हुँदैन। किसान नेताको चाहिँ चिप्ले भिन्डी फल्यो भने दुईटा चिप्ले भिन्डी कुचुक्क फल्ने होइन, उसको चाहिँ नमुना हुनुपर्दछ। हामी हरेक नमुना हुनुपर्दछ। यस्तो गर्नुपर्ने रहेछ। त्यो आइडिया हरेकले हामीले सोचौँ कसरी नमुना हुने, हरेक चिजमा नमुना कसरी हुने। एमाले भनेको नमुना हुने पार्टी हो, एमालेको तरिका नमुना हुने हो, एमाले नयाँ चिज नमुना हुने गरी गर्ने हो। त्यसकारण म साथीहरूलाई राजनीतिको मात्रै कुरा गरिराखेको छैन, समाज परिवर्तनको, गरिबी निवारणको, हाम्रो चेतनाको नयाँ ढाँचाको, हाम्रो व्यवहारको शैलीको नयाँ तरिकाको त्यसको कुरा गरिराखेको छु। अब निर्वाचन आउँदैछ, निर्वाचन आउँदैछ, यसमा अनेक प्रकारका हत्कण्डा उनीहरूले प्रयोग गर्न सक्छन्। हामीले ती सबै हत्कण्डालाई पराजित गर्ने गरी मतदाता सङ्ख्या बढाउने र मत रक्षा गर्ने, यो दुईटा कुरामा ध्यान दिनुहोस्। महिला दिदीबहिनीहरूमा अलिक सघन ढङ्गले काम लानुहोस्। आजको प्रवेश हेर्दा पुरुषमा अलिक बढी काम भएको देखिन्छ, महिलामा अलिक कम काम भएको हो कि जस्तो देखिन्छ। यसलाई महिलाहरूको भित्र महिलाहरूमा काम लिएर जानुहोस्, सङ्गठनको काम, राजनीति महिलाहरूमा लिएर जानुहोस्, अनि बल्ल समाज साँच्चै जाग्छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, महिलाहरूमा, युवाहरूमा काम लिएर जानुहोस्। आज पनि थोरै मात्रै युवाहरू प्रवेश गर्नुभएको छ। युवाहरू त हुनुहुन्छ, त्यो युवाहरूलाई प्रवेश गराउनेतिर जानुहोस् र टोल टोलमा सङ्गठन, घर घरमा सदस्य, टोल टोलमा सङ्गठन र घर घरमा सदस्य, यो अखिल नेपाल महिला सङ्घले यो गर्नुपर्छ, युवा सङ्घले त्यो गर्नुपर्दछ, किसान सङ्घले त्यो गर्नुपर्दछ र अरू विभिन्न सङ्गठनले पनि जहाँ जहाँ हुनसक्छ टोल टोलमा सङ्गठन, घर घरमा सदस्य, त्यो अभियान हामी लान सक्यौँ भने मात्रै काम हुनसक्छ। माथि माथि हामीले कुरा गऱ्यौँ, तर तल जनताको बिचमा, आम जनताका बिचमा गएनौँ भने, हामी अनावश्यक कुरामा कन्सियस भयौँ भने, अनावश्यक कन्सियस हुन्छ नि, ए मेरो पकड फुत्केला कि, मेरो यो बिग्रेला कि, यो फुत्केला कि, ऊ फुत्केला कि, केही पनि फुत्किँदैन। काम गऱ्यो भने मजाले काम गर्नुपर्छ। यदि हामीले दम्ब देखायौँ भने, घमण्ड गऱ्यौँ भने त्यसले राम्रो गर्दैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, एमालेको नेतृत्ववर्ग अब अत्यन्त सक्रिय भयो। जो नेता साथीहरू हुनुहुन्छ, नेताले पदको नेता होइन, लिड गरेर कामको नेता। अब म अहिले पनि म 18 घन्टा काम गर्छु, 18 घन्टा काम गर्छु म। अनि प्राय साथीहरू त मभन्दा कमै उमेरका हुनुहुन्छ। 18 घन्टा म काम गर्छु भने 18 घन्टा नगर्नुहोस्, कमसेकम 14 घन्टा त गर्नुहोस्। 10 घन्टा ल छोडिदिउँ, 14 घन्टा गर्नुहोस्, 12 घन्टा गर्नुहोस्, 10 घन्टा गर्नुहोस्। त्यो सक्नुहुन्न भने 8 घन्टा त गर्नुहोस् कमसेकम। 8 घन्टा मात्रै एकजना मान्छेले काम गर्यो भने धेरै काम हुनसक्छ। त्यसकारण सक्रिय बनौँ, संयमित बनौँ, शालीन बनौँ, विनम्र बनौँ र जनताका बिचमा जाउँ। म नेताजीहरूलाई पनि आग्रह गर्न चाहन्छु। म फेरि एकपल्ट सबै साथीहरूलाई पार्टीमा हार्दिक स्वागत भन्न चाहन्छु। अब यो घर तपाईँहरू त अब पुराना भइसक्नुभयो, अघि नै प्रवेश गरिसक्नुभयो नि, अघिदेखि यतासम्म त एमाले भएको त धेरै बेर भइसक्यो। हिजोसम्म, अघिसम्म, अलिक अगाडिसम्म एमाले हुनुहुन्न थियो होला, अहिले त एमाले भएको धेरै बेर भइसक्यो। अब सभापतिजीले, पार्टी अध्यक्ष हुनुहुन्छ, सभापतिजीले जिल्लालाई सक्रियताका साथ समन्वय गर्नुहोस्, इन्चार्जीहरूले त्यसमा रेखदेख गर्नुहोस्, अत्यन्त सक्रिय हुनुहोस् र सबै साथीहरूलाई समेट्नुहोस्। अरू सिँगै क्षेत्र 1 2 3 4 सबै क्षेत्र, सबै प्रदेश, सबै पालिका, सबैतिर साथीहरूलाई समेटेर अगाडि बढाउनुहोस्, सबैलाई गतिशील बनाउनुहोस्। अरूलाई गतिशील बनाउनु भएन र आफै मात्रै कुद्नुभयो भने कुद्या कुदै हुन्छ, थकाइ मात्रै लाग्छ, अरू गतिशील नभइकन पार्टी हुँदैन। त्यसैले सबैलाई गतिशील बनाउनुहोस्, सबैलाई संयोजन गर्नुहोस्, सबैलाई गतिशील बनाउनुहोस्। र जो जो जुन जुन तहको जिम्मेवारी लिनुभएको छ, जिम्मेवारी भनेको पगडी लाएर बस्ने चिज होइन, जिम्मेवारी भनेको वहन गर्ने चिज हो। त्यो पुरा गर्नुपर्छ, दौड्नुपर्छ, काम गर्नुपर्छ। त्यसो भएर सबै साथीहरूलाई म त्यही सक्रियताका साथ लिडरसिपलाई पनि भन्न चाहन्छु र नयाँ साथीहरूलाई पनि। अब एमाले भइसकेपछि एमाले शैलीले एमालेको पक्षमा आजैदेखि साथीहरू तुफान जस्तो भएर चाहिँ नि दौडिनुहोस्। मेरो सबै साथीहरूलाई आग्रह छ। फेरि एकपल्ट सबैलाई स्वागत गर्दै सबैलाई धेरै धेरै शुभकामना भन्दै तपाईँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।